Guys, नमस्ते, welcome back to my channel. नमस्ते, तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ भौजी किचनमा। र आजको भिडियो चाहिँ अब स्टार्ट भइसकेको छ। हुन त अब हिजो नै अब बिजोग घरि बिजोग भइरहेछ जिउहरू दुखेर। फर्स्टमा तपाईँलाई भनि नै रहेको थिएँ ढाड दुखेको छ भनेर, तर भए पनि अब गर्नुपर्छ होइन। हिजोको नै अघि बिजोग भएको छ। अब आज चाहिँ डल्लै सामान भएको जति सबै सार्नुपर्ने हो। र कहाँदेखि थालौँ कहाँदेखि सक्याउनु त्यस्तो खालको फिलिङ आइरहेछ कि कसरी गर्नु भगवान्। अन्त हामी त सानो हुन्थ्यो, सामान सानो थियो मात्रै अब चाहिँ बिजोग हुन्थ्यो होला होइन। र अब सामानहरू डल्लै लानुपर्ने छ। आज यो घरमा हाम्रो लास्ट दिन हो। आज एकदमै यत्रो वर्ष बस्यौँ यो घरमा, आज चाहिँ लास्ट दिन हो। आज चाहिँ अब सिफ्ट भइसक्नुपर्ने हुन्छ, भोलि 1 तारिक हो, त्यही भएर है। र अब चाहिँ यसरी बोल्दा पनि मलाई मान्छेले नक्कल पारेर बोल्यो भने चाहिँ म त त्यही हो। अब चाहिँ आज लास्ट दिन भएको कारणले चाहिँ अब सबै गर्नुपर्ने हुन्छ। आज चाहिँ अब यहाँ खाना बनाउँछु म। आज लास्ट मिल हुन्छ यो घरको, लास्ट यो घरमा बसेर खानु लास्ट हुन्छ आज है। खाना बनाएर खाएर जान्छु। मन त दुखी नै रहेको हुन्छ है, अब मन दह्रो पार्नुपर्ने हुन्छ यस्तो सिचुएसन आएपछि होइन। लाइफ हो होइन, लाइफ हो, जिउनै पर्यो, त्यही हो। अब बिस्तारै बिस्तारै यहाँ अब सामानहरू मिलाउँदै मिलाउँदै डल्लो पार्दै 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 जानुपर्ने हुन्छ। र त्यही हो, अब चाहिँ एकछिनबाट अब भेटौँ है त। अहिले त अब अघि भर्खर उठेर एकछिन बसेर यसो हामी गफ गर्दै बस्यो अन्त त्यही हो। अब चाहिँ एकछिनबाट भेटौँ है त। के हो आज लास्ट खाइरहेको?
अन्त ग्यास चुल्हा पनि सार्ने हो।
अन्त पलङहरू पनि जान्छ भने ग्यास चुल्हा चाहिँ किन राख्नु? कस्तो लागिरहेछ?
कस्तो लाग्छ? माया लाग्छ।
माया लाग्छ है। केही छैन अब।
आज सन्डे चल्नु पर्ने
टाटा है, तर चल्नु पर्यो सन्डे सामान उयो गर्नुको लागि। फ्रिजको पो लक छैन त हौ, के गर्नुपर्ने हौ?
यसको खोइ चाबी?
ताला, ए चाबी बिग्रिरहेछ त्यो अस्ति।
चाबी कहाँ गइरहेको थियो होइन?
अन्त भत्काएछ त गगनले हो यिनीहरूले। मैले ताला लगाउनु थालेको। यहीँ छ, यहीँ छ ताला, चाबी, ताला अरे चाबी यस्तो भइरहेको छ।
लाग्दैन। खोइ चाबी त हो त।
ए भत्काइरहेको छ, त्यहीँभित्र अल्झाएको होला त्यो उयोमा। पहिला चाहिँ हट टी टी खाउँ, त्यहाँबाट खाना बनाऊ।
ओ
र अब चाहिँ लास्ट मेरो यो घरमा प्याज काटिरहेको छु, टमाटर, यो चाहिँ बाबाको लागि जिब्रो हो। र यहाँ चाहिँ छ मासु। र यहाँ चाहिँ हो हाम्रो तल बाबा पनि हस्पिटलमा एडमिट हुनुहुन्छ नि त, त्यही भएर यो चाहिँ भुइँ कटहरको रस बनाएर खायो भने ज्वरो जाती हुन्छ अरे, पहिलाको उयो अरे नि त। अन्त यहाँ चाहिँ अब मासुको लागि कुकर होइन, अब फेरि नभन्नुहोस् होला आफ्नो बाउ बिमारी हुँदा चाहिँ स्याहारेको पनि छैन भनेर जाँदैछु म चाहिँ त जानु पाएको छुइनँ घर सिफ्टिङले गर्दा। बेलुका बेलुका चाहिँ गएर निक्लेर आउँदैछु, त्यही हो होइन। अन्त अब बाबा पनि एडमिट हुनुहुन्छ डेङ्गुले गर्दा, फेरि स्टोन पनि भएको छ अरे बादमा, अब स्टोनको अपरेसन त बादमा हो। र तपाईँ सबैजनाले प्रार्थना गरिदिनुहोस् होला मेरो बाबा छिटो जाती होस् भनेर है। र अब चाहिँ खाना बनाउँछु ट्याङ्की ट्याङ। यो चाहिँ मासु काट्नु चाहिँ भइसक्यो, यो चाहिँ दुध बाबाको लागि हामी सबै यहाँ रेडी पार्दैछौँ सबैजना अब तयारीमा। घर चाहिँ अब यतिको भएको छ, ल्याङफ्याङ ल्याङफ्याङ। यहाँ हेर्नु नि, यहाँ मुसाले हगेर जस्तो पारिरहेको छ।
यो चाहिँ तिमीहरू दुईजनाले हगेको हो।
मुसाले अब हग्छस् मुसा, तिमीहरू कसो पलङमा गएर हग्दो रहेछ हेर्छु म पनि अब।
तिमीहरू बुढाबुढीले हगेको भन्नु।
त्यहाँ त वारेन्टी छ हाम्रो, खै टच उठको पनि पऱ्यो।
हेर्छु म पनि। होइन, यहाँको मुसा चाहिँ अब कहाँ गएर हग्दो रहेछ हेर्छु म पनि। यो सिलिङमा हग्ने मुसाहरू पनि कहाँ गएर हग्दो रहेछ हेर्छु म पनि।
तर होइन, हामीले मुसाको लागि चाहिँ ओइ पासाङ दा सीताञ्जली चाहिँ गर्नुपर्छ। फेरि मुसाहरू हामीलाई मराउ जुठो लाग्छ चाडबाड, मुसा मर्छ नि भाइ। अब यहाँ चाडबाड
के सीताञ्जली चाहिँ के भन्नु?
श्रद्धाञ्जली।
श्रद्धाञ्जली।
ए
पनि छ त है।
मन परी बोल्यो बस्यो।
अब आँसु झर्छ नि।
पदमले चाहिँ होइन गाइजहरू के हुन्छ भन्दैछ, ऊ पनि के गर्नुपर्ने भन्नुहोस्।
किन रन्माले चाहिँ को अरमान मलिक चाहिँ?
अरमान मलिक हुने भन्छ नि, मान न मलाई, मान कि मान। म कसरी मान्नु भन्नुहोस् त काहीँ?
को अरमान मलिक चाहिँ?
बेस्ट फ्रेन्ड चाहिँ बिहा गरेछ नि अरमान मलिकले पनि।
बिग बस ओटिटीमा गएको छ नि क्या हो?
बुढीको।
यस्तै दारीवाला? मेरो त दारी पनि छैन अन्त। म त चाहेर पनि अरमान मलिक हुनु सक्दिनँ। मेरो बुढी ठिकै छ।
किन टाक्छ चाहिँ? किन ताक्छ भङ्गे? तँसँग कति दिनमा चम्केको यो भन्दै?
एक हप्ता जस्तो भयो।
अब भनेपछि यता पनि लक परिसकेछ।
लखे।
अब त्यो चाहिँ सम्हाल। अब तँ आफ्नो बाटो नाप। नानी हामी राखौँ ल।
हामी राख्नुपर्छ।
मान्छेले गाली गर्छ हेर्नु।
किन? किन गाली गर्छ? अब दुईजना मन परापर भएपछि हल्का ए, नहाले।
नहाल्नै।
के हुन्छ हौ? जिस्केको नि हौ।
उसको बोयफ्रेन्ड रिसायो भने पनि सक्यो है।
के बाल मतलब छैन।
के भन्दैछ होइन?
लु है, पुरानो घरमा लास्ट खाना खानु।
कि म लगिदिउँ यो नानीमा?
लु लग्यो। लु बाबु, मजाले खानु। मिठो भएछ कि पाकेन जिब्रो है तर। यहाँ चाहिँ अब यो दराज सबसे ठुलो दराज हो नि यो। छेउमा जा हटा तल, हक्ला हक्ला नभन। यहाँ नानु आँटेको अब टिप्परमा हो। आमामा। यो दराजले चाहिँ 12 बजाउँछ नि त हौ।
अलिक तान त, अलिक तान त।
Good good boy, good good good.
तान्दे तान्दे मुनि।
मुसा झर्छ है।
यो काँटीलाई एकछिन एकछिन लडाउनु त।
अलिकति
उता सार्नु न पहिला। अलि उता सार्नु।
सबै जाँदैछ, ब्याक टु ब्याक काम हुँदैछ।
यो चाहिँ ब्याक टु ब्याक चाहिँ।
खाँदैछ दाजु, तपाईँहरू पनि सबसे फर्स्ट खाना खाएको।
अलिकति मन्दिरको त सबसे
त्यही त, सामान चाहिँ यहाँ आम्मा, बलियो बलियोहरूले बोकेको।
भात खायो भाउजू, भाउजूको किचनमा एकदम दामी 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 भैँसीको मासु एन्ड भात, ड्याङ्की ड्याङ डाइट पेलेर।
दामी।
बेलुका झन् खसी हो।
खसी। आम्बो।
पिल्ला, पिल्ला।
खसी बी लाइक भनेर आम्बो।
पार्छ, मटन बनाउने होइन, 2 किलो। ल ल।
कति दिनु अरे?
500 रुपियाँ। र अब चाहिँ हामी घरबाट चाहिँ हिँड्यौँ सामान लिएर। यहाँ चाहिँ अगाडि हाम्रो आन्टी। हेलो आन्टी।
नमस्ते। म चाहिँ यहाँ ओइलिङ गरेको थिएँ कपालमा, यतिकै छ हो।
केही हुँदैन। हामी झन् बत्ती न बत्ती यहाँ हामी झन् धुलो माटोले ओइलिङ गरिरहेको छ।
गएको अब हामी चाहिँ
यहाँ पदम अगाडि छ हो विष्णु। यहाँ अब गएको सामान बोकेर हाम्रो सामान चाहिँ देखाउनु तपाईँहरूलाई।
झर्छ होला हौ त्यो सामान त।
म भन्नु, मलाई त त्यस्तो फेरि म त रुनु पो मन पर्छ।
म पनि, मलाई त्यही काम बोल्नु बोल्दैन।
ऊ लिरिक लिरिक हुँदैछ, झर्छ होला।
झर्दैन त्यो।
भङ्गेरी पक्रे उफ्रेर गएर झर्न झर्न भयो भने।
हामी पनि जाँदा यस्तै हुन्छ, माया पो लाग्छ।
नि, तर हामी त यहीँ हुर्कियो, यहीँ जन्म, जोन पनि जन्मेको नि है। म पनि यतै।
होइन, जोन त उतै जन्मेको, तर सानोदेखि नै यतै हो नि त।
के गर्नु आन्टी अब है।
आज अन्तिम हाम्रो घरमा।
हो नि।
समय परिस्थिति भन्ने सबलाई त्यस्तै हुन्छ।
सबलाई त्यस्तै हुन्छ नि।
हाम्रो सामान बोकेर गएको हामी। आउनु चाहिँ आन्टी सक्दैन होला है।
आन्टीले ओइलिङ गरिहालेछ, हामी के गर्नु?
कस्तो मजा देखिरहेको। तपाईँले कुन चाहिँ तेल लाउनु भएको? आदिवासी मजाले।
आन्टी, राम्रो हुँदैछ त्यो।
राम्रो छ, मलाई त कस्तो राम्रो भयो।
मन पर्यो आन्टी?
कस्तो मन पर्यो मलाई त यो रुम झन् मन पर्यो।
यहाँ चाहिँ छेसम बाबा।
यो झन् तपाईँलाई मनपर्छ।
यो चाहिँ किसका रुम? बेडहरू पनि त दामी।
अँ, दुइटा बेड दिएको हो नि त।
कस्तो दामी बेड रहेछ।
एकदमै टाँसेको है कबड चाहिँ है।
यस्तो गऱ्यो, यस्तै होइन, यस्तो खोल्यो, त्यो फेरि त्यहाँ
हो, यत्तिको लामो चाहिँ नबनाउने, फेरि माथि त भेट्दैन नि फेरि तपाईँले।
के हो?
ओछ्यान डल्लै लिएर आएर आज यहीँ हो सुताइ पो भन्दैछ।
अझै छ सामान छ, अझै छ, लिएर आउँदैछु।
यहाँ चाहिँ हामीले यत्तिको पाइसक्यो। आन्टी आइपुगेर झन् त अलिकति भए पनि हल्का भयो। यो नथाक्नु पर्ने खासमा त। म चाहिँ विष्णुले फ्रिज पनि जोड्दैछ, यस्तो भइरहेछ अहिले हो। अब यो चाहिँ फर्स्ट किचनको गरेर मात्रै हामी रुममा जाउँ ल। ल अब यो किचनको सकिसकेर मात्रै यस्तो छ हो। आन्टीहरू आधी थन्काइसक्यो।
ए आधी त थन्काइसक्यो हामीले।
आन्टीहरू पनि जानुभयो, आन्टी पनि बिचरा जानुभयो अघिदेखि सघाइदिनु भएको है। अन्त अब चाहिँ नानीहरू लिएर आउँछ पदमले हो। नानीहरू लिएर अब नानीहरू त रुममा बस्छ, हामी यहाँ सफा गर्दै यताउता गर्दै हो।
उयो अहिले पैसा नकाट्ने कि अहिले चाहिँ नि।
त्यही हो, थाकी त सकेको छौँ, तर पनि थाक्यो भनेर बस्यो भने काम कहिले सकिँदैन। त्यही भएर ड्याङ्की ड्याङ गरेको गऱ्यो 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 भने चाहिँ काम छिटो पनि सकिन्छ है। त्यही हो, अब चाहिँ बिस्तारै बिस्तारै गर्छौँ है, देखाउँदै जान्छु हामी कति कति गर्छौँ भनेर। आजको भ्लग आधी मात्रै आयो भने चाहिँ don't mind, किनकि अब काम सकेको त छैन, भोलि फेरि कन्टिन्यू भ्लग पनि आउनु सक्छ है। र त्यही हो, अब चाहिँ एकछिनबाट भेटौँ है। म यो अलिकति धोइहाल्छु, यिनीलाई धोइहाल्छु, त्यहाँबाट भेटौँ है त। भाउजू पनि आइसक्नु भएको छ। हेलो म्याडम, सघाउनु भएको छ।
सघाउनु त के यहीँ छ एउटा नसघाउनु दिने।
ऊ यहाँ म्याडम, ऊ इसिका म्याडम हेर्नु नि।
यो त एकैछिन लिन्छ हौ, बिस्तारै बिस्तारै सबैको त।
Welcome. यता हो, यता। खै कहाँ छ ढल्किने? ब्ल्याक टी बनाइदिउ। के भयो तपाईँलाई त पुरा चित्त दुखिरहेछ है।
तपाईँले हेर्दै गरेको हेर्दै नि आएको निकालेछ।
के भयो, मन दुखिरहेछ क्या? आज त निन्दा लाग्दैन होला है कसैलाई पनि।
दुखेको छैन कोही मैले किन
बा म त थाकेर सुत्छु भुस्सै। बाबालाई पनि यहाँ च्यादर लगाइदिएन, बाबा सुतोस् एकछिन।
होस्।
ढोकेर गर न हौ, घबास घरमा आगो बल्यो, आगो बल्यो।
लु है, लु है, आगो बले।
ल यो चाहिँ बलेको हुनु पऱ्यो नि, अरू त सब कुछ चल्छ, यो चाहिँ बलेको हुनु पऱ्यो, अरू चाहिँ सबै हुन्छ।
अब चिया बनाउने भाँडा निकाल्नु पर्यो।
ल चिया सा पाक्यो, अब उनीहरूलाई म दिइहाल्छु सबै कुरा।
रुममा अब फर्स्ट अब चिया बनाएको, दुध तताएँ, चिया रङ राखेँ, अब चिया बनाएर खानुपर्छ फर्स्ट। कस्तो चेन्जेस आइहाल्छ नि है क्वालिटीमा, हेर्नुहोस् त भिडियो क्वालिटीमा हो, फ्ल्यास लाइटै अन गर्नु परेछ नि तलक्कै हो। त्यही हो, अब यहाँ चाहिँ यस्तो छ अहिले पनि भण्डार छ भण्डार, अब यसलाई मिलाउनु पर्ने हुन्छ गाइज। गाइज अब चाहिँ आजको भिडियो चाहिँ यति नै हो, धेरै लामो पनि नहालौँ है। आज चाहिँ यति नैमा एन्ड गर्छु। अब यहाँदेखि फेरि कन्टिन्यू गर्छु, अर्को भ्लग आउँछ है। र आधी उधी त सफा गरिसक्यौँ, अब अझै डल्लै नै छ भनौँ न, 80% पनि भएको छ। कति पर्सेन्ट भयो होला हाम्रो सफा? 20% मात्रै हुँदैछ, अझै डल्लै छ है। त्यही हो, रुमको डल्लै छ। र आजको भिडियो चाहिँ यति नै, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब र धेरै धेरै माया हाल्नु चाहिँ। Bye bye.